हेलो गाइज, आज म फेरि पनि क्युबेसिक नै सिकाउँदैछु। क्युबेसिकमा हामीले योभन्दा अगाडि चाहिँ how to find area, how to find simple interest यस्तो यस्तो सजिलो क्वेसनहरू गरेको थियौँ। अब चाहिँ थोरै पहिलाको भन्दा थोरै एडभान्स फर्मेट त हाम्रो सेम नै छ अझै पनि, सिएलएस र एन्ड यसको बिचमा अहिले चाहिँ म के गर्छु भन्दाखेरि RAM write a program to find out if the user can vote or not भनेर एउटा क्वेसन छ। यो खालको क्वेसन छ। क्वेसन हामीले बुझ्नु पर्यो पहिला, युजरले भोट गर्न मिल्छ कि मिल्दैन पत्ता लगाऊ क्युबेसिकको प्रोग्राम थ्रुबाट भनेर भनेको छ। अब यसको लागि मैले सबैभन्दा पहिला भोट गर्न मिल्ने या नमिल्ने त्यो कुरा केले डिसाइड गर्छ भन्ने कुरा थाहा हुनु पर्यो। हाम्रो नेपालमा चाहिँ के छ, भोटको लागि 16 वर्ष 18 वर्ष के छ रेस्ट्रिक्सन। मैले अहिले 16 वर्ष पुगेपछि चाहिँ भोट गर्न पाइने, 16 वर्ष नपुगेकोले नपाइने, त्यो कन्सिडर गरेर यो प्रोग्राम गर्दैछु। अनि अब वर्ष भन्ने बित्तिकै हामीलाई के चाहिने रहेछ, हामीले चेक के गर्नुपर्ने रहेछ, एजलाई हामीले चेक गर्नुपर्ने रहेछ, यो चाहिँ 16 भन्दा ठुलो छ कि छैन भनेर। अब म त्यो गरिहाल्छु। इनपुट, मैले इनपुट मागेँ युजरसँग, इन्टर your as भनेर मैले ए भने, मैले युजरसँग एजको चाहिँ इनपुट माग्छु अनि युजरले त्यो कुरा प्रोभाइड गरेपछि मैले त्यसलाई लगेर ए भन्ने भेरिएबलभित्र राख्छु। यसको मिनिङ त्यति भयो। अब त्यस पछाडि हाम्रो टास्क के छ त, एजलाई मैले चेक गर्नु पर्यो। 16 भन्दा ठुलो छ भने ठिक छ you can vote भनेर लेखिदिनु पर्यो। 16 भन्दा सानो रहेछ भने चाहिँ you cannot vote भनेर लेखिदिनु पर्यो। अब त्यसको लागि के छ त क्युबेसिकमा, if as भन्ने चिज अहिले एमा छ, म यसलाई मिनिङफुल होस् भन्नको लागि अहिले भेरिएबललाई पनि पुरै नामै लेखिदिएँ। एज भन्ने कुरालाई एजमा नै राखेको छु मैले। If age equals to होइन, मलाई ग्रेटर देन इक्वल्स टु यो गरौँ। If age greater than or equals to 16 then QBasic यति सिम्पल छ कि प्रोग्रामिङ होइन कि इङ्ग्लिस नै बोले जस्तो छ कि। If age is greater than or equals to 16 भनेको के हो त, एज भन्ने चिज 16 भन्दा ठुलो छ भने भन्न खोजेको यसले। अब मैले के गर्छु, प्रिन्ट you can vote भनेर लेखिदिन्छु। अनि एल्स भनेको चाहिँ if then else, यो चाहिँ कन्डिसनल स्टेटमेन्ट हो। एल्सले के भन्छ भन्दाखेरि माथिको ट्रु छ भने ठिकै छ, छैन भने भन्न खोजेको हो कि एल्सले चाहिँ। यदि एज 16 भन्दा ठुलो अथवा इक्वल छ भने यो कुरा देखाउने भइयो, तर यदि छैन भने के गर्ने, प्रिन्ट 16 भन्दा इक्वल अथवा ठुलो छैन भन्नुको सिधा अर्थ के हो, सानो छ। सानो भएपछि के गर्नु पर्यो हामीले, you cannot vote भनेर यसरी लेखिदिनु पर्यो। अनि हामीले यो कन्डिसनल स्टेटमेन्टहरू प्रायमा चाहिँ के हुन्छ, इफ भनेर लेखिसके पछाडि मैले लास्टमा एन्ड if भनेर लेखिदिनुपर्छ। यो इफ भन्ने चिज यहाँबाट सुरु भएर यहाँ पुगेपछि एन्ड भयो भनेर मैले लेखिदिनु पर्छ। जसरी मैले प्रोग्राम चाहिँ यहाँबाट सुरु भएपछि एन्डमा गएर प्रोग्राम एन्ड भयो भनेर इन्फर्म गरे जस्तै इफ भन्ने चिज यहाँ पुगेर एन्ड भयो। म यसलाई रन गर्छु।
प्रोग्रामले मसँग मेरो एज माग्यो, मैले दिएँ। हाम्रो चाहिँ 16मा कन्डिसन चेक गरेको थियौँ हामीले, मैले 15 दिएँ। 15 दिँदाखेरि you can not vote भनेर भनेको छ, जुन चाहिँ कन्डिसन अनुसार ठिक हो। 16 पुग्यो भने बल्ल भोट गर्नु पाइने हो, 15 भनेपछि भोट गर्नु पाइएन। अब मैले यसलाई फेरि एकचोटि रन गर्छु, योपालि 16 दिन्छु एज भनेको ठाउँमा। अब चाहिँ you can vote भनेर भनेको छ। यो चाहिँ इक्वल्स टु भन्ने कन्डिसनले गर्दा एज हामीले इनपुट दियौँ, एजमा गएर बस्यो, अनि त्यो एज 16सँग इक्वल छ भनेर यसले you can vote भनेर भन्यो। अब फेरि रन गर्छु, 20 भनेर दिन्छु, you can vote. Equal मात्र होइन कि 16भन्दा ग्रेटर भयो भने पनि यही हो देखाउने भन्नु खोजेको यसले। एज भन्ने चिज 16भन्दा ठुलो छ अथवा इक्वल छ भने then print that you can vote. ल यो प्रोग्राम चाहिँ कतिको बुझ्छौ? यसमा हामीले फर्स्ट टाइम यो कन्डिसनल स्टेटमेन्ट भन्ने चिजलाई युज गरेको छौँ। कन्डिसनल स्टेटमेन्ट चाहिँ कस्तो बेलामा युज हुन्छ भन्दाखेरि हामीसँग चाहिँ दुईवटा अप्सनहरू छ, त्यो अप्सनबाट कहिले एउटा अप्सन कहिले अर्को अप्सन चुज गर्ने भन्ने खालको प्रोग्राममा हामीले if else use गर्छौँ। अब यहाँ के भयो, युजरले कि भोट गर्न पाउँछ कि भने पाउँदैन, दुईवटा अप्सन भयो नि, कहिलेकाहीँ पाउँछ कहिलेकाहीँ पाउँदैन। अब त्यो कुरा चाहिँ एजले डिटरमाइन गर्छ। अनि हामीले सेम कुरालाई लेखिदिएको मात्रै हो। एज भन्ने चिज 16 भन्दा ठुलो छ भने ल भोट गर्न पायो भनेर लेखिदिनु पऱ्यो। एल्सले चाहिँ जहिले पनि के जनाउँछ, यो माथिको इफ भन्ने चिज योवाला कन्डिसन ट्रु नभइकन फल्स हुन गयो भनेको यो कन्डिसन ट्रु कहिले हुन्थ्यो, एज भन्ने चिज 16 भन्दा इक्वल अथवा ग्रेटर भएको भए बल्ल चाहिँ यो माथिको ट्रु हुन जान्थ्यो, अनि यो ट्रु भएपछि यो लाइन रन हुन्थ्यो। तर यो ट्रु भएन। अघि हामीले 15 ट्राई गरे हो नि, एज चाहिँ 16 भन्दा ठुलो अथवा इक्वल हुनुपर्छ भनेको थियो, तर 15 भनेको 16 भन्दा इक्वल अथवा ठुलो होइन भनेको फल्स हुन गयो। फल्स भएपछि इफवाला पार्टलाई रन नगरिकन एल्सवाला पार्टलाई चाहिँ रन गर्छ क्युबेसिकले। माथिको यो कन्डिसन भनिन्छ यसलाई, कन्डिसन फल्स भएपछि एल्सभित्रको कुराहरू रन हुने भयो। अब म यस्तै कन्डिसनलकै एउटा अर्को प्रोग्राम गर्छु, Rem to find if the given alphabet is a vowel. हामीले भवेल र कन्सोनेन्ट भनेको त सुन्या हो नि। भवेल भनेको के हो? AEIOU यति पाँचवटा चाहिँ भवेल हो इङ्ग्लिस अल्फाबेटमा, अनि बाँकीको सबै कन्सोनेन्ट हो। अब यसको लागि मैले के गर्छु त, अघिको जस्तै यसमा पनि के भयो, युजरले इनपुट गरेको अल्फाबेट भवेल हुनसक्छ एउटा अप्सन, कन्सोनेन्ट हुनसक्छ अर्को अप्सन। अब भवेल र कन्सोनेन्ट भन्दा पनि हामी चाहिँ कसरी जाउँ भन्दाखेरि भवेल हुन सक्छ एउटा कन्डिसन, भवेल हुन सक्दैन अर्को कन्डिसन। अब यसलाई म कसरी लेख्छु त, इनपुट सरी सुरुमा म CLS लेख्छु, इनपुट इन्टर the alphabet भनेर लेख्छु, अनि त्यसपछि सेमिकोलन दिएर AL भनेर लेख्छु। अल्फाबेटको लागि सर्ट फर्म AL अथवा ए लेखे पनि AL PHA लेखे पनि आफ्नो इच्छाले जे लेख्न मन लाग्छ त्यो लेख्ने। अनि मलाई चाहिँ यहाँ कन्डिसन चेक गर्नु छ, पाँचवटासम्म युज हुन्छ भनेपछि म यसलाई सकेसम्म छोटो राख्छु क्या। अहिले म एकछिनपछि भन्छु किन एकदम छोटो राखेको भनेर। अब यहाँ नोटिस गर्यो होला, अरू बेला जहिले पनि यो डलर भन्ने साइन चाहिँ मैले लेख्थिनँ, तर अहिले चाहिँ लेखेको छु। यो डलर भन्ने साइन मैले किन लेखेँ भन्दाखेरि योभन्दा अगाडिको जति पनि प्रोग्रामहरू थियो त्यो प्रोग्राममा भेरिएबलमा राख्ने डेटाहरू के थियो, हामीले योभन्दा अगाडि चाहिँ find the area of square भनेर गरे हो, त्यसमा एल भन्ने भेरिएबल हुन्थ्यो, त्यसको भ्यालु के हो त 1 2 3 4 नम्बर हुन्थ्यो क्या। त्यसपछिको प्रोग्राममा रेक्टेङ्गलको पेरिमिटर भनेर गरे हो, त्यसमा ब्रेड्थ पनि के हो त एउटा नम्बर नै हो। त्यसपछिको प्रोग्राममा पनि के गरियो हामीले रेडियस भनेर गरियो सर्कलको, त्यो पनि एउटा डिस्टेन्स नै हो, नम्बर नै हो। रेडियस पनि त अब रेडियस भनेको ठाउँमा त्यसको भ्यालु चाहिँ एप्पल त कहिले पनि हुनेवाला छैन, 5 10 15 नम्बर नै हुनेवाला छ। हो, यो नम्बर हुने केसमा हामीले कहिले पनि डलर राखिँदैन। तर अहिलेको केसमा के छ, इन्टर the alphabet भनेपछि 1 2 3 4 त हान्दैन युजरले, अल्फाबेट भनेको त एबिसिडी त्यस्तो हो। त्यसो भएपछि अल्फाबेटको लागि चाहिँ मैले यो स्पेसल क्यारेक्टर लेख्नुपर्ने रहेछ, यसलाई अब डलर साइन भनेर चिनिन्छ। यदि भेरिएबल चाहिँ नम्बर हो भने त्यसमा डलर साइन लेख्नु परेन। यदि भेरिएबल नम्बर होइन, यो त स्ट्रिङ हो, स्ट्रिङ भन्नाले अल्फाबेट भनेर बुझिन्छ है, अल्फाबेट प्लस नम्बर प्लस सिम्बोलको कम्बिनेसन भनेर बुझिन्छ। यदि त्यस्तो छ भने हामीले चाहिँ यसलाई डलर साइन लास्टमा झुन्डाइदिनुपर्छ हरेक ठाउँमा। अब मैले युजरसँग एउटा अल्फाबेट मागेँ, हाम्रो क्वेसनको प्याटर्न चाहिँ के छ, एउटा अल्फाबेट सुरुमा माग्नु पर्यो अरे, गिभन अल्फाबेट भनेको छ, यो गिभन बाई युजर भन्नु खोजेको है। युजरले दिएको अल्फाबेट चाहिँ भवेल हो कि होइन चेक गरेर रिजल्ट देखाउनु पर्नेछ। अब हो कि होइन भन्ने कुरा चेक गर्ने केले हो, इफले हो। If A dollar भन्ने चिज ए हो भने, अब मैले स्ट्रिङ भनिसके पछाडि यस्तो गर्छु, ए then, देनको ठाउँमा then भएछ, then print it's a vowel भनेर लेखेँ मैले, else print it's not a vowel लेखे पनि भयो अथवा it's a consonant लेखे पनि भयो है। कन्सोनेन्ट not a vowel अनि कन्सोनेन्ट यो एउटै कुरा हो, किनकि भवेल होइन भन्नुको सिधा अर्थ यही हो कि कन्सोनेन्ट हो। अब मैले अहिलेकै फर्मेटलाई फलो गर्दै गएँ। इफलाई मैले सबै काम भ्याएपछि एन्ड गर्नुपर्छ, अनि यहाँसम्म आइपुगे पछाडि हाम्रो पुरै प्रोग्राम नै भ्याइयो। त्यही भएर फेरि यो चाहिँ प्रोग्रामलाई एन्ड गरेँ मैले, यो माथिको चाहिँ मैले इफलाई एन्ड गरेँ। सुरुमा इफ सुरु भयो, if and भयो, त्यस पछाडि प्रोग्राम सुरु भयो, प्रोग्राम एन्ड भयो। अब यसमा चाहिँ नोटिस गऱ्यो होला, हामीले चाहिँ यहाँ चेक के मात्रै गरेको छौँ, युजरले दिएको अल्फाबेट चाहिँ ए हो भने भवेल, होइन भने कन्सोनेन्ट भनेर गरिएको छ। तर त्यो त ट्रु होइन, भवेल चाहिँ ए पनि हुनसक्छ, ई पनि हुनसक्छ, आइओयु जे पनि हुनसक्छ। भनेपछि मैले यहाँ कसरी लेख्नु पर्यो त यो कन्डिसनवाला part, A dollar equals to E भनेर अर्को थपिदिनु पर्यो क्या, अर ए डलर, मैले हरेक ठाउँमा डलर डलर लेखेको छु किनभने यो भेरिएबल चाहिँ नम्बरवाला भेरिएबल होइन, स्ट्रिङवाला भेरिएबल हो। त्यही भएर एइआई अर ओ, यहाँ धेरैको मिस्टेक चाहिँ के हुन्छ भन्दाखेरि ओ लेख्नुपर्ने ठाउँमा जिरो लेखिरहेको हुन्छन् कि, किनभने किबोर्डमा चाहिँ ओ र जिरो एकदम नजिक छ, स्टुडेन्टहरू कहिलेकाहीँ झुक्किन सक्छन् अनि हेर्दा पनि चलाइराख्नेलाई त डिफ्रेन्स नोटिस हुन्छ, कहिलेकाहीँ मिस्टेक चाहिँ हुनसक्छ है। ओ भनेको छुट्टै हो, जिरो भनेको छुट्टै हो। A dollar equals to मैले के के चेक गरेँ, ए ई I O U. अब यो फाइनल कन्डिसन हेर्दा चाहिँ लामो देखिन्छ भनेर मैले सुरुमा ए मात्रै लेखिदिएको हो कि। हाम्रो यो जतिसुकै लामो भए पनि फर्मेटलाई यदि हेर्ने हो भने यहाँ के छ, हामीले सुरुमा एकचोटि ए डलर भनेको ए हो कि होइन भनेर चेक गरिएछ। त्यो चेक गर्नको लागि सिम्पल छ, A dollar equals to A भनेर लेखिएछ। अनि त्यसपछि अर लेख्नुको कारण चाहिँ किन भन्दाखेरि भवेल हुनको लागि ए नै हुनुपर्छ भन्ने छैन, ए भए पनि भयो अथवा अरले चाहिँ अथवा भन्ने जनाउँछ क्या। ए भए पनि भयो अथवा ई भए पनि भयो अथवा I O you मध्ये कुनै एउटा भए भयो भने पछाडि मैले बिचमा अर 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 भनेर राख्नुको कारण चाहिँ त्यो है। अनि कन्डिसन यहाँ मैले पहिला पहिला क्युबिसी पढ्दाखेरि चाहिँ यसलाई म एकछिन इग्नोर गरेँ, यो वाला कन्डिसनलाई मैले यसरी लेखे पनि हुन्थेन भनेर मैले मेरो सरलाई सोध्थेँ क्या। ए भनेको चाहिँ A or E or I or O or U, यसरी लेख्दा त तलको भन्दा छोटो पर्थ्यो नि भनेर मैले क्वेसन गरेको थिएँ सरलाई। यसरी लेख्दा छोटो पर्न जान्थ्यो, यसरी चाहिँ किन नगरेको भन्दाखेरि जहिले पनि हामीले कम्प्युटरमा यो ह्युमनले पढ्दा त बुझिनेछ, ए डलर भन्ने चिज ए अथवा ई अथवा आई अथवा ओ अथवा यु हुनुपर्छ। ह्युमनले पढ्दाखेरि यसको क्लियर मिनिङ छ, तर कम्प्युटरले के गर्छ, यो अर भन्ने चिजलाई कम्प्युटरले त ब्रेन हुँदैन, यसले चाहिँ स्ट्याकिङ गर्दै क्यालकुलेसन गर्छ भनेर हामी पढिन्छ पछि। स्ट्याकिङ गर्ने क्रममा चाहिँ सुरुमा यसले यति पार्टलाई छुट्याउँछ क्या, किनकि कम्प्युटरले कहिले पनि एकैचोटिमा दुईवटा अपरेसन गर्न सक्दैन। हामीले इभन कम्प्युटरले किन भन्नु पऱ्यो, हामीले म्याथमै पनि x equals to 5 + 3 + 4 भनेर गऱ्यो भने त्यसको एन्सर एकैचोटि त हामीले भन्न सकिन्न, तर सुरुमा अगाडिको 5 र 3लाई प्लस गरेर त्यसपछि आएको रिजल्टलाई फेरि नेक्स्ट नम्बर, म यहाँ भनेर मात्रै अलिकति कन्फ्युज भयो होला। Let x equals to 1 + 2 + 1 + 2 + 3 + 4 भनेर लेखेँ भने, सरी यहाँ इक्वल्स टु हुनुपर्ने, यसरी लेखेँ भने यसको रिजल्ट इभन ह्युमनले पनि एकैचोटि भन्न त सक्दैन। सुरुमा 1 + 2 गरिन्छ हामीले, यसको रिजल्ट 3 आउने रहेछ, 3 आउने रहेछ। अनि त्यसपछि फेरि 3 + 3 गरिन्छ, यसको रिजल्ट 6 आउने रहेछ। अनि बल्ल चाहिँ हामीले फाइनल्ली टुक्रा टुक्रामा डिभाइड गरेर अनि बल्ल चाहिँ फाइनल एन्सर हामीले निकाल्न सकिन्छ। सेम केस कम्प्युटरमा पनि हुन्छ। यसले चाहिँ एउटै लाइनमा ए भन्ने चिज चाहिँ ए हो कि ई हो कि आई हो कि यसरी दियो भने कम्प्युटरले चेक गर्न त्यसलाई पनि अप्ठ्यारो हुन्छ। त्यही भएर हामीले हरेक पार्टमा कम्प्युटरले सजिलै टुक्रा टुक्रा बनाउन मिलोस् भन्नको लागि हामीले चाहिँ हरेक पार्टमा यसरी राखिदिन्छौँ कि हरेक पार्ट एउटा अपरेसन। ए भनेको ए हो कि होइन, ए डलर भनेको ए हो कि होइन, ए डलर भनेको ई हो कि होइन, ए डलर भनेको आई हो कि होइन, हो यसरी हरेक पार्टलाई छुट्टै छुट्टै लेखिदिनुपर्छ। अघि मैले माथि लेखे जस्तो लेख्न मिल्दैन कम्प्युटरमा। अनि बिचमा अर राख्नुको कारण मैले भनिसकेँ। अब यदि यो बिचमा चाहिँ अर्को सट्टामा अरू चाहिँ के राख्नु मिल्छ भन्ने क्वेसन आयो होला। अर्को सट्टामा एन्ड पनि राख्नु मिल्छ, तर एन्ड राखियो भने यसले सर पढौँ त के हुन्छ, यो युजरले दिएको कुरा ए हो भने अनि अघि जसरी मैले अर भनेको चाहिँ अथवा भन्ने मिनिङ दिन्छ भनेको थिएँ नि, एन्डले चाहिँ अनि भन्ने मिनिङ दिन्छ नि होइन, इङ्ग्लिसमा पनि अब कम्प्युटरमा पनि। दिएको क्यारेक्टर ए हुनु पर्यो अनि ई हुनु पर्यो भन्यो भने त के भयो, युजरले एउटा क्यारेक्टर दिन्छ जुन चाहिँ सपोज ई भनेर दियो, अब ई भनेको त भवेल हो। हाम्रो कन्डिसनले कसरी चेक गर्ने भयो त्यसलाई? युजरले दिएको क्यारेक्टर जुन चाहिँ ई हो त्यो चाहिँ ए हुनु पर्यो अनि ई हुनु पर्यो भन्ने खालको मिनिङ गयो क्या। ए पनि हुनु पर्यो ई पनि हुनु पर्यो, एउटै क्यारेक्टर दुईटा त कसरी हुनसक्छ त? त्यही भएर एन्ड लेखियो भने यहाँ चाहिँ मिस्टेक भयो। हामीले त्यही भएर अर भनेर लेखियो भने बल्ल चाहिँ यसले राम्रोसँग काम गर्छ। अब मैले यसलाई एकचोटि रन गर्छु, यहाँ सानो मिस्टेक चाहिँ छ, यसलाई म एकचोटि रन गर्छु। अब इन्टर the alphabet भनेर छ, मैले चाहिँ एक्स भनेर लेखिदिएँ, it's a consonant. X भनेको भवेल होइन, भवेल होइन भनेपछि डेफिनेटली कन्सोनेन्ट हुनु पऱ्यो। फेरि एकचोटि रन गर्छु, यु भनेर दिन्छु। अब एइआइओयु भित्र पऱ्यो, यो त भवेल हो भनेपछि यसले के दिनु पऱ्यो मलाई? भवेल दिनु पऱ्यो। अब एकचोटि मैले भनेको थिएँ नि रन गर्नुभन्दा अगाडि यहाँ सानो मिस्टेक छ भनेर, मैले रन गरेँ अनि यसमा चाहिँ मैले एआई आई भन्ने दिएँ, सरी I होइन ए नै दिएँ मैले। ल स्टार्टिङ ए भनेको भवेल हो, हामी सबैलाई थाहा छ। अनि प्रोग्राममा मैले अब यो इन्टर गर्ने बित्तिकै it's a vowel भनेर आउनुपर्ने हो, तर हेरौँ है रिजल्ट के आउँछ, it's a consonant भनेर आएको छ क्या। यो किन यसरी आयो भन्दाखेरि हामीले यहाँ चेक गर्दाखेरि के गरिएको छ, क्यापिटल एसँग चाहिँ यसलाई कम्पेयर गरिएको छ क्या। युजरले दिएको अल्फाबेट ए हो कि होइन भन्नेतिर हामी अब नजाउँ, क्यापिटल ए हो कि होइन हो त्यसरी चाहिँ क्वेसन गर्नु पऱ्यो। अब यहाँ क्यापिटल ए दिएको भएपछि यसले स्मल ए र क्यापिटल एलाई चाहिँ प्रोग्रामिङमा डिफ्रेन्ट मानिन्छ। हामीले पढ्दाखेरि त यो पनि ए नै हो, यो अर्को पनि ए नै हो, फरक यति त हो नि, क्यापिटल छ एउटा स्मल छ अर्को भनिन्थ्यो। तर प्रोग्रामिङमा कुनै पनि प्रोग्रामिङ क्युबेसिक मात्र होइन अरू अरू प्रोग्राममा पनि स्मल ए र क्यापिटल ए भनेको टोटल्ली डिफ्रेन्ट कुरा हो। मैले क्यापिटल ए दिएको क्यारेक्टर क्यापिटल ए हो कि होइन, क्यापिटल ई हो कि होइन भनेर त चेक गरेँ, तर स्मल ए हो कि होइन, स्मल ई हो कि होइन भनेर कतै पनि चेक गरिनँ। त्यसको रिजल्ट यहाँ के भयो, मैले भवेल नै दिएँ, एई, ई भनेको भवेल नै हो, तर हाम्रो कन्डिसनले के गरेको थियो, क्यापिटल ई हो कि होइन भनेर मात्रै चेक गर्थ्यो अनि कन्सोनेन्ट। अनि यो क्यापिटल ए क्यापिटल ई आइओयु यो नहुने बित्तिकै एल्सले के गर्छ त, 1 2 3 4 5 यो पाँचवटा कन्डिसनभन्दा बाहिरको सबै चिजलाई यसले चाहिँ एल्स भनेको होइन भने भन्ने मिनिङ दिन्छ भनेको थिएँ नि। यदि यो हो भने it is vowel भन्नु पर्यो, होइन भने अरू सबै केसको लागि चाहिँ कन्सोनेन्ट भन्नु पर्यो भन्ने खालको प्रोग्राम हामीले बनाइएछ। त्यही भएर क्यापिटल र स्मलले हामीलाई यति धेरै फरक पार्यो। अब मैले के गर्छु त, फेरि एकचोटि चेक गर्ने हो। ए भनेको चाहिँ or A dollar equals to small A यसरी गर्ने हो। मैले चाहिँ एकचोटि युजरले दिएको क्यारेक्टर क्यापिटल ए हो कि होइन भनेर पनि चेक गरेँ, प्लस अथवा स्मल ए हो कि होइन भनेर पनि चेक गरिदिएँ। अब फेरि यता गएर अर एउटा अर्को अर थपेर ए भनेको चाहिँ स्मल ई हो कि होइन यसरी पनि चेक गरिदिएँ, capital A small A, capital E small E. अब यसरी लेख्दै जाने हो भने एइआइओयु पाँचवटा कन्डिसनको लागि मैले 10वटा कन्डिसन बनाउनु परेको छ, एकचोटि क्यापिटल लेटरको लागि, एकचोटि स्मल लेटरको लागि। तर यो गर्दा त यो लाइन त एकदमै लामो हुन जान्छ, भनेपछि यो तरिकाले त अलि झ्याउ भयो, लामो हुन्छ, लेख्नु पनि कपीमा पनि नअटाउला इक्जामको टाइममा, यसरी गर्दा ठिक भएन। अब मैले चाहिँ के तरिका सोचेँ भन्दाखेरि मैले एउटा फङ्सन युज गरेँ, ए डलर भनेको चाहिँ you case dollar ए, यस्तो गरियो भने के हुन्छ त? मैले एकचोटि रन गरेँ अनि अघि हाम्रो स्मल एमा चाहिँ हाम्रो प्रोग्रामले मिस्टेक रिजल्ट देखाइरहेको थियो। अब मैले चेक गरेँ स्मल एमा पनि it's a vowel भनेर करेक्ट दिइरहेछ। अब फेरि एकचोटि रन गरेँ, क्यापिटल सी भन्ने चिज त भवेल होइन, कन्सोनेन्ट आउनु पऱ्यो, कन्सोनेन्ट आयो। अब क्यापिटल होइन स्मल ट्राई गरेँ, स्मल सीमा पनि कन्सोनेन्ट आयो। भनेपछि अब चाहिँ बल्ल हाम्रो प्रोग्रामले पर्फेक्टली काम गरिरहेछ। अब यो पर्फेक्टली काम त गर्यो, तर यसमा हामीले एउटा सानो कुरा चाहिँ नयाँ देखिएको छ, यसलाई हामी अब बुझ्नतिर लागौँ। यो लाइनले अरू के पनि गरेको छैन। युजरले इनपुट दिने बित्तिकै युजरले यहाँनिर इनपुट दिन्छ अनि प्रोग्राम त लाइन बाई लाइन रन हुने हो, एकैचोटि सबै प्रोग्राम रन हुने होइन। सुरुमा लाइन नम्बर 1 हेर्छ कम्प्युटरले, अनि ए यो त रेम भनेर दिएको चिज रहेछ, यसलाई त रन गर्ने होइन भनेर बुझ्छ, इग्नोर गर्छ। त्यसपछि सिएलएस देख्छ, त्यसपछि सिएलएसलाई रन गर्छ, त्यसपछि इनपुट देख्छ, इनपुटको काम गर्छ, त्यसपछि यो काम गर्छ। इनपुट दिने बित्तिकै हामीले चाहिँ ए भनेको युकेस भनेर गरिएछ। अब यसमा डलर कतै पनि छुटाउनु भएन। युकेसको काम चाहिँ के हो भन्दाखेरि युकेसको फुल फर्म म पहिला लेख्छु है। युकेसको फुल फर्म भनेको अप्पर केस हो क्या, अप्पर केस। अनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा केस भनेको चाहिँ जहिले पनि अल्फाबेट क्यापिटल छ कि स्मल छ भन्ने जनाउँछ। अनि हामीले बच्चैदेखि क्यापिटल ए स्मल ए भन्दै पढायो हो, तर हामी अब कम्प्युटरमा चाहिँ क्यापिटल ए भनेर पढिन्न, हामी अप्पर केस ए भनेर पढिन्छ क्या। अप्पर केस भनेको क्यापिटल लेटरहरू हो क्या, एबिसिडिइएफ यस्तो हो। अनि अप्परको उल्टो के हुनु पर्यो? अप्पर भनिसके पछाडि अप्परको उल्टो त त्यही हो, लोवर हुनु पर्यो होइन, लोवर केस। यदि अप्पर केस भनेको क्यापिटल एबिसिडी हो भने लोवर केस भनेको के हो? स्मल एबिसिडी हो। अब यो केसले के गरेको रहेछ बुझ्यो नि, युजरले सानो ए लेखे पनि ठुलो ए लेखे पनि उसले लेख्ने बित्तिकै नेक्स्ट स्टेपमै सानो ए भए पनि ठुलोमा कन्भर्ट गरिदिएको छ, ठुलो ए भए पनि ठुलोमै एज it is राखेको छ। भने पछाडि त अब हाम्रो कन्डिसन पर्फेक्ट भयो नि त। यसमा हामीले स्मल एलाई चाहिँ चेक गरेको थिएनौँ, तर चेक गर्न आवश्यकता पनि परेन, किनभने यो वाला लाइनले के गरिरहेको छ, युजरले दिएको अल्फाबेट स्मल भए पनि क्यापिटल भए पनि फाइनलमा यसले क्यापिटल बनाएर राखेको छ। भनेपछि यो लाइन रन भएर सिद्धिसक्दाखेरि ए भन्ने भेरिएबल चाहिँ कहिले पनि स्मल लेटरमा हुनेवाला छैन, अब यो कन्भर्ट भइसकेको हुन्छ क्यापिटल लेटरमा। त्यसपछि हामीले यो लाइनमा अघि मैले भने जसरी सुरुमा क्यापिटल एसँग कम्पेयर गर्ने, फेरि स्मल एसँग गर्ने, फेरि क्यापिटल ई स्मल ई, त्यो गर्नु परेन। सबैलाई मैले क्यापिटलसँग मात्रै कन्भर्ट गरेँ। तर कन्भर्ट गर्नुभन्दा अगाडि यो वाला लाइन चाहिँ मैले स्मल भए पनि क्यापिटल बनाइदेऊ अनि बल्ल मलाई चेक गर्न सजिलो हुन्छ भनेर भनिदिएँ कम्प्युटरलाई। अब यो नगरिकन मैले अर्को पनि गर्नु मिल्थ्यो। यसमा चाहिँ अप्पर केस भनेर you case नगरिकन लोवर केस भनेर एल केस गर्नु पनि मिल्थ्यो। अब यहाँ चाहिँ के भयो, इनपुट माग्यो युजरसँग कम्प्युटरले, अनि त्यो इनपुट मागेको चिजलाई इनपुट दिने बित्तिकै क्यापिटल भए पनि स्मल भए पनि स्मल लेटरमा यसले कन्भर्ट गरिदियो। भने पछाडि त अब हाम्रो फङ्सन यहाँ के हुनुपर्छ, हाम्रो कन्डिसन यसले स्मल एमा कन्भर्ट गरेको छ, अनि चेक गर्ने बेलामा क्यापिटल एसँग कम्पेयर गरेर त भएन। भनेपछि मैले यहाँनिर थोरै चेन्ज के गर्नुपर्छ त, मैले यदि एल केस युज गर्ने हो भने सबैलाई स्मलमा राखिदिनुपर्छ, किनभने क्यापिटलमा राख्यो भने त त्यो फेरि फल्स नै हुन जान्छ। यसरी लेख्नुपर्छ। यदि मैले चाहिँ स्मल ए स्मल ईसँग कम्पेयर गराउन चाहन्छु भने मैले इनपुटलाई स्मल लेटरमा कन्भर्ट गर्नु पर्यो पहिला। यदि म क्यापिटल लेटरसँग चेक गर्न चाहन्छु भने मैले अप्पर केसमा कन्भर्ट गर्नु पर्यो। कन्भर्ट गर्ने तरिका यस्तो छ, मैले चाहिँ यसलाई थोरै यहाँ यस्तो गरेर अलि क्लियर हुन्छ कि भनेर बनाएँ है। इक्जाममा यसरी स्पेस दिन त पाइएन, स्पेस रङ मानिन्छ यसलाई। मैले के गरेँ भन्दाखेरि यो ए भन्ने भेरिएबलमा अघिसम्म यो लाइनसम्म त ए भन्ने भेरिएबलमा युजरको इनपुट गएर बसेको थियो, तर अहिले मैले के गरेँ, यो ए भन्ने ठाउँमा पुरानो एलाई सानो बनाएर राख भन्ने मिनिङ दियो कि यसले। इक्वल्स टु भनेको यो भेरिएबलभित्र राख भन्ने मिनिङ दिन्छ है। अब म्याथमा त इक्वल्स टु भनेपछि यसको भ्यालु चाहिँ यो रहेछ भन्ने बुझिन्थ्यो। अनि यता पनि ए डलर छ, यता पनि ए डलर छ भनेपछि यताको ए डलर उता जान्छ, माइनस ए डलर हुन्छ, अनि A dollar minus A dollar zero हुन्छ भन्ने मिनिङ आउँथ्यो म्याथमा। तर कम्प्युटरमा त्यस्तो हुँदैन। कम्प्युटरमा यताको चिजलाई त हामीले कहिले पनि चलाइँदैन, हामीले जहिले पनि इक्वल्स टुभन्दा पछाडिको चिज मात्रै हेरिन्छ कम्प्युटरमा। अनि इक्वल्स टुभन्दा पछाडि यहाँ के छ, लोवर केस बनाऊ भनेर भनेको छ। अनि लोवर केस केलाई बनाउने त नि भन्ने चिज चाहिँ यसले ब्राकेटभित्र लोवर केस बनाऊ, तर केलाई बनाऊ, ए भन्ने भेरिएबललाई लोवर केस बनाऊ भनेर भने हो यसले। अनि यो सबै इक्वल्स टु पछाडिको सबै काम भ्याइयो। त्यसपछि यहाँ केही न केही रिजल्ट आएको हुन्छ। अब मैले क्यापिटल why भनेर हानेँ भने यति लाइनले के भन्छ, त्यो क्यापिटल वाइलाई स्मल why बनाऊ भनेर भनेको हुन्छ। अनि स्मल why कम्प्युटरले बनाइदियो। अनि त्यसपछि हाम्रो लाइन कस्तो देखिन्छ, A dollar equals to small y भन्ने जस्तो देखिन्छ क्या। स्मल why बनाएपछि त यसको ठाउँमा स्मल why आएर बस्नु पऱ्यो नि। अब यसपछि के भयो, यो स्मल why एमा छ भन्ने बुझियो। अब यसमा धेरै कन्फ्युज नहो, अहिलेलाई यति बुझ कि यहाँ चाहिँ स्मल र क्यापिटललाई डिफ्रेन्ट मानिन्थ्यो, अनि स्मललाई मात्रै चेक गरेर हुन्थेन, क्यापिटललाई स्मललाई दुइटैलाई चेक गर्नु पर्थ्यो। तर दुइटैलाई चेक गर्दा यो लाइन चाहिँ एकदमै लामो हुन जान्थ्यो। हो, त्यो लामो नहोस् भन्नुको लागि मैले यति ट्रिक चाहिँ युज गरेँ हो। अब त्यस पछाडि अरू त नर्मल छ। यदि यो कन्डिसन छ भने if condition then print vowel, यदि मेरो कन्डिसन ट्रु हुन जान्छ भने भवेल हो भनेर लेखिदिनु पर्यो। एल्स होइन भने, यदि मेरो कन्डिसन ट्रु होइन भने मैले चाहिँ ए यो भवेल नरहेछ, यो चाहिँ कन्सोनेन्ट रहेछ भनेर लेखिदिनु पर्यो। त्यसपछि इफलाई मैले यहाँ सुरु गरेको थिएँ, यहाँनिर इफलाई एन्ड गरिदिनु पर्यो। त्यसपछि थोरै लाइन पछाडि पुरै प्रोग्रामलाई नै एन्ड गरिदिनु पर्यो। र आजको भिडियोमा चाहिँ हामीले if else के रहेछ भनेर पढियो, अनि if else कहिले युज गर्ने भनेर पनि पढियो। कहिले भन्दाखेरि हामीसँग चाहिँ ठ्याक्कै एन्सर भन्ने छैन कि दुईवटा अप्सन मात्रै छ हामीसँग। अब write a program to find vowel भन्दाखेरि त जहिले पनि एउटै एन्सर टाइपको त आउँदैन, युजरको इनपुटमा डिपेन्ड गर्छ त्यो कुरा। युजरले चाहिँ भवेलहरू लेखिदियो भने it's a vowel भनेर आउनु पर्यो, होइन भने it's not a vowel भनेर आउनु पर्यो, अथवा it's a consonant भनेर आउनु पर्यो। दुईवटा अप्सन, दुईवटा मात्रै होइन कि मल्टिपल अप्सन, दुईवटा अथवा दुईवटाभन्दा धेरै अप्सनबाट एउटा चुज गर्नुपर्ने खालको प्रोग्राम छ भने त्यस्तो ठाउँमा हामीले if else भन्ने चिजलाई युज गर्छौँ। र आजको भिडियोमा यति नै। अब यो भिडियो सिद्धिसके पछाडि तिमीहरूले के गर भन्दाखेरि राइट अ प्रोग्राम, म यहीँ लेख्छु write WAP, write a program to find if the number given by user is odd or even भनेर। अब यसमा पक्कै पनि नम्बरलाई अड इभन कसरी चेक गर्ने, भवेलमा पो AEIOU भन्ने पहिल्यै थाहा थियो, त्यही भएर यो युजरले दिएको चिज चाहिँ ए हो कि होइन, ई हो कि होइन भन्ने चेक गरिएको थियो। तर अड र इभन त कसरी चेक गर्ने? यदि म्याथमा सानो सानो क्लासमा नोटिस गरेको भए सुरुको नम्बर अड हो, त्यसपछि इभन हो, अड इभन अड इभन यसरी हुन्छ। अब त्यसपछि यसलाई चाहिँ मैले कम्प्युटरमा के गर्छु भन्दाखेरि मैले यो नम्बरको प्याटर्नहरूलाई हेर्छु के, 10, त्यसपछि 12, त्यसपछि 14, त्यसपछि 16, यसरी छ। मैले इभन नम्बरको प्याटर्नलाई हेरेँ भने मैले यहाँबाट के नोटिस गर्छु त, इभन नम्बर यस्तो नम्बर हो जसलाई 2ले पर्फेक्टली डिभाइड गर्छ। 1लाई 2ले डिभाइड गर्यो भने कति आउँछ एन्सर, 0.5 आउँछ। 3लाई 2ले डिभाइड गर्यो भने 1.5 आउँछ।
5लाई डिभाइड गर्यो भने 2.5 आउँछ, भनेको एक्ज्याक्ट डिभिजन भएन नि, पोइन्ट पछाडि नम्बरहरू आयो। तर 4लाई 2ले डिभाइड गर्यो भने त 2 2 जा 4, रिमाइन्डर कति पनि आएन, पोइन्ट पछाडि केही पनि आएन, 2 मात्रै भयो एन्सर। भने पछाडि हाम्रो लजिक यसमा के रहेछ, युजरले एउटा नम्बर दिन्छ भनेको हामीले इनपुट माग्नु पऱ्यो युजरसँग, त्यसपछि युजरले दिएको नम्बर 2ले डिभाइड हुन्छ कि हुँदैन भनेर हामीले चेक गर्नु पऱ्यो। अब त्यो चेक गर्ने कसरी हो भन्दाखेरि सपोज युजरले इनपुट गरेर, है म त्यो सबै लाइन अहिले लेखिनँ किनकि यो तिमीहरूको टास्क हो, युजरले एउटा नम्बर दियो, त्यसलाई हामीले एन भन्ने ठाउँमा स्टोर गरेर राखियो है। मैले त्यो इनपुटवाला सबै लाइन लेखिनँ, त्यो तिमीहरूले लेख्नु पऱ्यो। अनि मैले यहाँ डलर पनि लेखिनँ किनकि युजरले दिने नम्बर भनेको त एबिसिडी हो र होइन, भनेपछि एबिसिडी भएको भए पो यसरी डलर लेखिन्थ्यो, एबिसिडी होइन भनेपछि त नम्बर हो, नम्बर भए त डलर लेख्ने होइन। अब मैले के गरेँ, if number mod 2 equals to 0 then भने क्या। अब यो मोड भन्ने चिज तिमीहरू कति पनि कन्फ्युज नभऊ, मोड भनेको चाहिँ के हो भन्दाखेरि डिभाइड गरेर रिमाइन्डर निकालेको हो क्या। हामीले जसरी एक्स प्लस why भन्ने बित्तिकै ए एक्स र वाइलाई जोडेको रहेछ भनेर बुझिन्छ नि, त्यसरी नै एन मोड 2 भन्यो भने एन भन्ने नम्बरलाई 2 भन्ने नम्बरले डिभाइड गरेर रिमाइन्डर निकालेको रहेछ भनेर बुझ। यसको रिजल्ट के हुनसक्छ, यदि यो चाहिँ 5 हो भने 5 मोड 2 के हुनसक्छ, 5लाई 2ले डिभाइड गरेर रिमाइन्डर आएको चिज यहाँ चाहिँ एन्सरको रूपमा आउँछ। 5लाई 2ले डिभाइड गरियो भने कति हुन्छ रिमाइन्डर, 2 2 जा 4, 5 माइनस 4 भनेको 1, भनेपछि यहाँ 1 आएर बस्दो रहेछ। अनि हाम्रो कन्डिसन यस्तो देखिँदो रहेछ, 1 चाहिँ 0 हो कि होइन भनेर चेक गर्ने रहेछ यसले, जुन चाहिँ फल्स भयो। 1 भनेको त 1 हो, 0 होइन, फल्स भयो। अब मैले 8 मोड 2 भनेर लेखेँ भने अब यसले के गर्छ, 8लाई 2ले डिभाइड गर्छ, फर्स्ट नम्बरलाई सेकेन्ड नम्बरले डिभाइड गर्छ अनि रिमाइन्डर निकाल्छ। 8लाई 2ले डिभाइड गरेर रिमाइन्डर निकालियो भने यसको सट्टामा के आएर बसेको हुन्छ, 2 4 जा 8 हो नि, अनि 8 माइनस 8 0 हो नि, भनेपछि रिमाइन्डर 0 आउने रहेछ, भनेपछि यहाँ 0 आएर बसेको हुन्छ। भनेपछि अब हाम्रो कन्डिसन कस्तो हुन गयो, if 0 equals to 0 then हुन गयो। 0 इक्वल्स टु 0 भनेको त ट्रु हो है। भनेपछि अब अड इभनको कन्सेप्ट बुझ्यो होला। कुनै पनि नम्बरमा हाम्रो कन्डिसनै त्यही थियो नि, 2ले डिभाइड गर्दाखेरि रिमाइन्डर चाहिँ 0 आयो भने इभन, 0 आएन भने अड भन्ने खालको हाम्रो कन्डिसन थियो। त्यसो भए पछाडि हामीले चाहिँ त्यही रिमाइन्डर निकाल्ने मेथड मैले भनिहालेँ। सुरुमा एउटा युजरले दिएको नम्बर भनेर यस्तो गर्नु पऱ्यो, अनि त्यसलाई चाहिँ मोड 2 लेखिदिएपछि यसले अटोमेटिक के गर्छ, त्यो दिएको नम्बरलाई 2ले डिभाइड गरेर रिमाइन्डर निकाल्छ। अब हामीले चेक यति गरिदिनु पऱ्यो कि त्यो निक्लेको रिमाइन्डर 0 हो भने इभन, होइन भने अड भनेर मात्रै लेख्नु पऱ्यो। अब यो चाहिँ तिमीहरूको काम।